दर्शकवृन्द, हामी फिदिम नगरपालिका 10 का वडा अध्यक्षज्यू हुनुहुन्छ। अध्यक्षज्यू, जस्तो पदम ढोका खानेपानी जुन सिँचाइमा चाहिँ 5 लाख रुपियाँ शासकीय पैसा चाहिँ छुटेको थियो होइन, यो पैसा चाहिँ शिक्षक जुन शिक्षकहरूको खातामा चाहिँ गएको रहेछ अथवा उहाँहरू नै हो कि कामदार, यो के हो अलिकति जानकारी दिनुहोस् न।
धन्यवाद अजेन्द्र वेबाज्यू। अलिकति यो कस्तो भइदियो भने मैले अहिले जति पनि हाम्रो वार्ड नम्बर 10 मा उपभोक्ता समिति गठन गरेर काम गरिन्छ त्यहाँ प्रायः सबै काम गर्ने टोलीहरूले नै राखेर उपभोक्ता समिति गठन गरेका छौँ।
हजुर हजुर
अहिले सिस्टम उहाँलाई थाहा नभएर अलिकति काम गर्ने टोलीलाई मैले शिक्षक
हजुर। जस्तो यहाँले पैसा पनि फिर्ता त गराइसक्नु भएको छ, तर यस्तो त्रुटि नहोस् के हो भनेर मैले बुझ्न खोजेको मात्रै हो।
यस्तो राज्यलाई हामीले किमा त ढाँटेको छैन, आयोजना सम्पन्न भइसकेको छ।
हजुर
15 घर 17 घर परिवारले अहिले घर घरमा पानी खाने एउटा सिस्टम हामीले मिलाएको छौँ होइन।
हजुर
लगभग लगभग 5 दिन 7 दिनसम्म चाहिँ यहाँका स्थानीयहरूले
हजुर
जनसमुदायबाट हामीले 5 लाख छुट्याएको पैसाले ट्याङ्की बनाउनु मात्रै पुग्यो, अरू डोब खन्ने पैसा चाहिँ नपुगेर साथीहरू आफैले लागे।
हजुर हजुर
उनीहरूले लगभग 7 दिन जति लगाएर प्रत्येक घरको एउटा एक व्यक्ति निस्केर 7 दिनसम्मको श्रमदान गरेर चाहिँ हामीले अहिले याङनाम फिदिम नगरपालिका वार्ड नम्बर 10 को अति विकट क्षेत्रमा अहिले पानी पुऱ्याएको छौँ।
हजुर
प्रत्येक घरमा अहिले तपाईँ जाँदाखेरि देख्नुहुन्छ पानी झरेको छ, पानी उहाँले चाहिँ पिएर अहिले चाहिँ घर घरमा चाहिँ आएको पानी पिउँदै हुनुहुन्छ।
हजुर
पहिले अवस्था कस्तो थियो भने लगभग 45 मिनटसम्म ओह्रालो झरेर त्यहाँबाट पानी बोकेर ल्याउनु पर्ने, टेम्पोमा ल्याउनु पर्ने अवस्था थियो।
हजुर हजुर हजुर
त्यो ठाउँमा पदम ढोका भन्ने ठाउँमा चाहिँ हामीले एउटा सहरी शासकीको कार्यक्रम 5 लाखको लगाएको थियौँ।
हजुर
भुलवश हामीले चाहिँ भुक्तानी लिने क्रममा हाम्रो अन्य प्रयोजनको लागि हामीले के भन्छ लिएको शिक्षकहरूको चाहिँ चेकमा चाहिँ हाम्रो पैसा चाहिँ ट्रान्सफर भएर गएछ।
हजुर हजुर
तर उहाँले मोटामोटी त्यही दिन भोलिपल्ट थाहा हुने बित्तिकै उहाँहरू हुनुहुन्छ वेद प्रसाद जबेगु, किशोर अधिकारी, सुजन जबेगु, कल्पना थेगिम लिम्बू, चुडा चन्द्रदेवी जबेगु, जानुका देवी बराल र जमुना देवी रिजालले हाम्रो खातामा चाहिँ भिलबस प्रयोग भएकोले हाम्रो त्यो पैसा चाहिँ फिर्ता गरेको छौँ भनेर उहाँले 25,810 को दरले जम्मा जम्मी 87,338 रुपियाँ चाहिँ फिर्ता गरिसक्नु भएको छ।
हजुर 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 हजुर। जस्तो यो फिर्ता भएन भने अब के सिस्टममा के हुन्छ, कसरी चाहिँ यो जुन फर्चुट हुन्छ यस पैसा?
अब टेक्निकली अब यस्तो हुन्छ, अब लेबरको पैसा हराउँदैन, दोहोरो उहाँहरू जसले चाहिँ खाता प्रयोग गर्नुलाई चाहिँ उहाँहरूले दोहोरो प्रयोग हुन्छ, उहाँहरूको पैसा अब सिज हुन सक्छ।
हजुर हजुर
अब टिप्पणी उठाएर त्यो पैसा उहाँले फिर्ता गरेको पैसा चाहिँ लेबरलाई अथवा काम गर्ने मान्छेलाई दिनु मिल्यो भने टिप्पणी उठाएर प्रमुख कोषाध्यक्षले टिप्पणी उठाउनुहुन्छ र उहाँले फिर्ता दिन सक्नुहुन्छ भने सक्नुभयो, भएन भने दोहोरो खाता प्रयोगमा जो जसले चाहिँ दिनुभएको छ नि खाता प्रयोगमा उहाँहरूको पैसा चाहिँ अब जान्छ।
हजुर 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 हजुर। जस्तो अध्यक्ष, अन्तमा एउटा प्रश्न जोड्न चाहेँ मैले, जुन त्यहाँनिर चाहिँ काम गर्ने अरू कामदारै नभएर या कसरी चाहिँ शिक्षक शिक्षिकाहरूलाई चाहिँ सिधै सरी विद्यालयको शिक्षक शिक्षिकाको खातामा पस्यो, यस विषयमा अलिकति जानकारी दिनुहोस् न।
त्यो चाहिँ यस्तो भयो, हामीलाई पनि हतारमा लगभग हामीलाई पनि यो सहरी शासकीको फिक्स टाइमभित्र सकेन भने तपाईँको पैसा चाहिँ दात्री यो त विदेशी सहयोगबाट चलेको यो के भन्छ कार्यक्रम हो, त्योभित्र चाहिँ पसेन भने चाहिँ तपाईँको त्यो पैसा फिर्ता हुन्छ है भनेर हामीलाई वार्निङ नगरपालिकाबाट आइराखेको हुन्छ।
हजुर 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 हजुर
ठ्याक्कै त्यो दिन चाहिँ उहाँहरूले खाता प्रायः त्यहाँ मानव बस्ती पनि अलिकति कमै, त्यो यङ केटाहरू सबै विदेशमा छन्, बुढापाकाहरू मात्रै बढी छन् त्यहाँ होइन, 15 घर भए पनि बुढाहरू बढी, यङ केटाकेटी चाहिँ एकदम कम छन् कि अलिकति नाबालक छन्, यङ वयस्कहरू चाहिँ प्रायः छैनन्, लगभग 4-5 जना छन्।
हजुर हजुर हजुर
11-12 जनाको खाता खोल्ने क्रममा चाहिँ सबैको सङ्ख्या नपुगेपछि विश्वासिलो मान्छेहरू खोज्दै गएछन्।
हजुर
अब यहाँ त अविश्वासिलो मान्छे हो भने उनीहरूको खातामा प्रयोग गरेर भागेको पनि छ।
हजुर
हाम्रो याङनामको अर्को एउटा प्रोजेक्टमा 2 जनाले अहिलेसम्म 75-76 हजार पैसा लिएर भागिराखेको अवस्था पनि छ।
हजुर हजुर हजुर
अनि त्यो चाहिँ एकदम विश्वासिलो मान्छेहरू खोज्दै लाँदाखेरि चाहिँ कल्पना थेगिम लिम्बू चाहिँ शिक्षिका हुनुहुन्छ, उहाँको हस्बेन्ड चाहिँ यो विद्यालय यो के भन्छ आयोजनाको चाहिँ अध्यक्ष हुनुहुन्छ।
हजुर हजुर
उहाँले चाहिँ अब खाता खोल्ने मान्छे भेटिएन, विश्वासिलो मान्छे पनि छैन, के गरौँ भन्दाखेरि हाम्रो शिक्षकहरूको चाहिँ छ नि त्यहाँ लाउँ भन्ने खालको कुरो भएछ। तर उहाँलाई पनि मलाई थाहा मैले त प्रवलाई तुरुन्तै बेलुकी नै त्यहाँ ट्रान्सफर भएको मैले थाहा पाउने बित्तिकै प्रवलाई पुरै मिटिङ राखेर दोहोरो खाता सञ्चालनको लागि चाहिँ डोर हाजिर उठाएर दोहोरो गर्ने बित्तिकै कारवाहीमा पर्नुहुन्छ, भोलिपल्ट यो पैसा झिकेर चाहिँ यहाँ रिटर्न दिनुहोस् है भन्ने खालको कुरो भएपछि भोलिपल्ट यो
हजुर। तपाईँलाई चाहिँ थाहा भएन, यदि थाहा भएपछि यहाँले चाहिँ पैसा फिर्ता गराउनु भयो अहिले। हजुर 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 हजुर। उहाँहरू सहमति हुनुहुन्छ जुन पैसा झिक्दाको लागि?
होइन। अब सहमति भएन भने कि कारवाहीमा तयार हुनु पऱ्यो नि। राज्यको एउटा कर्मचारी भइसके पछाडि तपाईँ एउटा हाजिर उठाएर चाहिँ स्कुलमा के भन्छ हाजिर उठिराखेको छ, अनि अर्को आयोजनामा पनि हाजिर उठाएर चाहिँ यो दोहोरो त गर्नु मिलेन नि।
हजुर हजुर
उहाँले प्रथम कुरो किन त्यो उहाँको व्यक्तिगत खाता चाहिँ सञ्चालन त्यसरी प्रयोग गर्नु दिनुपर्ने, त्यो गलत हो नि त।
हजुर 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 हजुर
त्यो भएर उहाँहरूले कि गलतको सजाय कि यो पैसा जुन उहाँले फिर्ता हुनुहुन्छ यो सिज हुनसक्छ होइन।
हजुर।
अब सिस्टम हो, कामदारले पाउँछ नि, कर्मचारीको चाहिँ सिज हुन्छ नि, टिचरहरूले कामदारको चाहिँ पेमेन्ट गर्नुपर्ने अवस्था पनि आउन सक्छ होइन।
भनेपछि कामदारले चाहिँ पाइन्छ, अरूको चाहिँ समस्या हुनसक्छ यदि। हजुर हजुर
अब यो सिस्टममा के हुन्छ, प्रमुख प्रशासकज्यूले चाहिँ अब एउटा नियमसम्मत विवेक पुऱ्याएर चाहिँ दिनुहुन्छ भने टिचरहरूको पनि फिर्ता भयो।
हजुर
बाई the वे यो अलिक गलत भएर चाहिँ के हुन्छ, अब राज्यलाई नढाँटिकनै यो भुलवश त्यहाँ गएको भन्ने हिसाबले फिर्ता हुन्छ भने उहाँले पाउनुहुन्छ, अन्यथा यो टिचरकोमा गएको चिज फिर्ता भएन भने त लेबरले अस्तिको पैसा पाउनुहुन्छ, अहिले फिर्ता भएको पैसा चाहिँ हामी राज्यले खिचेर राख्छौँ, कुरो त्यो हो।
हजुर हजुर हजुर
तर म चाहिँ के भन्छु भने हाम्रो जति पनि टिचर साथीहरू हुन्छ, कर्मचारी साथीहरूले के बुझ्नुपर्ने हो भने हामी निर्वाचित जनप्रतिनिधि र नेपाल सरकारका कर्मचारीले यसरी चाहिँ दोहोरो हाजिर उठ्ने गरी चाहिँ कुनै पनि उसमा चाहिँ आफ्नो खाताहरू चाहिँ प्रयोग गर्नु चाहिँ कसैलाई पनि मागेमा नदिने, डोर हाजिरमा नबस्ने काम नबसिदिनु पर्ने हो।
हजुर
त्यतिसम्मको ज्ञान चाहिँ हुनुपर्ने हाम्रो टिचरहरूलाई। त्यो अलिकति भएन, त्यो चाहिँ अब
हजुर हजुर हजुर। झन् यहाँले थाहा पाउनु भएर यो काम चाहिँ रोको गर्नुभयो होइन?
मैले बेलुकी नै फिर्ता गराएँ र अब बेलुकी फिर्ता गराएको चिज त राज्यले दोहोरो गरेर चाहिँ फिर्ता हुँदैन भन्ने कुरो भने टिचरहरूको जान्छ, पैसा बस्यो फ्रिजमा होइन।
हजुर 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 हजुर
होइन, अब भुलवश गएको चिज चाहिँ एउटा टिप्पणी उठाएर दिन सकिन्छ भने उहाँहरूको पैसा फिर्ता हुन्छ, लेबरलाई चाहिँ हामी मार्न सक्दैनौँ, लेबरको चाहिँ पेमेन्ट हुन्छ होइन।
हजुर। हस्। हजुर।
तर यो 7जना टिचरहरूको चाहिँ म केही भन्नु सक्दिनँ अहिलेको अवस्थामा।
हस्। अरू जनप्रतिनिधिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? यहाँ 10 नम्बर फिदिम नगरपालिका 10 को हुनुहुन्छ, यस्तै समस्याहरू धेरै ठाउँमा होला, यहाँले चाहिँ थाहा पाएर जुन काम चाहिँ रोको गरिसक्नुभयो, अरू उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? यस्तो समस्याहरू धेरै ठाउँमा हुने गर्दछ।
यस्तो हुन्छ, यो अरू अरू ठाउँमा पनि अन्जान बस एक दुई ठाउँ भएको पनि हुनसक्छ, गत वर्षहरू पनि रिपिटेड त्यस्तो कुरो भएको हुनसक्छ।
हजुर हजुर
सबभन्दा मुख्य कुरो चाहिँ यो लेबरहरू जुन कामदारहरूको जुन खाता खोल्ने सवालमा नि काम एक ठाउँ गरिन्छ, अर्को विश्वासिलो मान्छेहरूको नाममा चाहिँ पैसा लाउने काम जुन यो सहरी शासकीयमा हुन्छ, कुनै कुनै बदमास फ्रडको पनि छ।
हजुर हजुर हजुर
गत वर्ष मैले भने नि दुईजना कामदारहरूले चाहिँ अब अरूले काम गरेकोमा विश्वास लागेर उनीहरूको नाममा पैसा जम्मा गरियो, 37,000को दरले दुईजनाले चाहिँ पैसा अहिलेसम्म बुझाएको छैन।
हजुर हजुर। ए, अहिलेसम्म बुझाएको छैन।
त्यो केस अहिले प्रहरी केसमा चाहिँ नबुझाएको भनेर चाहिँ निवेदन चाहिँ परिराखेको छ।
हजुर हजुर
त्यो भएले अलिक विश्वासिलो मान्छेहरू पनि खोजेर चाहिँ गर्नुपर्ने अवस्था हुन्छ त्यो होइन।
हजुर हजुर
कामदार एउटा भए पनि खाता चाहिँ अरू प्रयोग गर्ने चाहिँ चलन यो सहरी शासकीयमा प्रायः छ।
हजुर।
त्यो क्रममा यो चलाउँदाखेरि चाहिँ भोलि टिचरहरूको चाहिँ नगर्नुपर्ने ठाउँ गर्नु हो। ल धन्यवाद, धन्यवाद है अजेन्द्रजी, धन्यवाद।
हस्, यहाँलाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद दिँदै म अजेन्द्र भाइ तामाङ पनि बिदा हुन चाहन्छु।
ल ल, तर एउटा कुरो चाहिँ प्रमिस म भन्छु, राज्यलाई ढाँट्ने काम र त्यो आयोजना अन्तर्गत चाहिँ गुणस्तरहीन काम र राज्यको लगानी गरेर चाहिँ आयोजना नगरिकन चाहिँ त्यो निकासा गरेको छैन।
हजुर हस्। हजुर हजुर
कोही मान्छे तपाईँ जो पत्रकारहरू हुनुहुन्छ जो हुनुहुन्छ गएर चाहिँ एकचोटि निरीक्षण गरौँ।
हजुर
आयोजना इमान्दारीका सम्पन्न भएको छ।
हजुर
टेक्निकली पैसा निकासी गर्ने क्रममा चाहिँ राष्ट्रिय सेवा कर्मचारीहरूको चाहिँ खाता प्रयोग गरिएको त्यो चाहिँ अब अलिकति भुलवशै हो होइन।
हजुर हजुर
अन्य त्यो गुणस्तरको विषयमा आयोजना सम्पन्न गर्ने उसमा चाहिँ 100% म विश्वस्त छु। हामीले कुनै किसिमको कैफत गरेका छैन, कुनै किसिमको त्यो घोटलाबन्दी गरेका छैन।
हजुर।
काम भव्यताका साथ स्तरीय काम भएको छ, म यति चाहिँ भन्न चाहन्छु।
हस्।
धन्यवाद।